नयाँ नोट सटाई गर्दै आएको र यसपालिदेखि चाहिँ 2081को बडा दशैँदेखि चाहिँ सफा नोट, नयाँ नोटको ठाउँमा सफा नोट सटाई गर्ने निर्णय गरेको छ। यसको पछाडि खास गरी दुईटा महत्त्वपूर्ण कारणहरू छन्। पहिलो कारण भनेको चाहिँ हामीसँग हाम्रो बैंकिङ सिस्टममा भनेको नेपाल राष्ट्र बैंकमा तथा बैंक तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा सुकिला, जुन चाहिँ हामीले चलन चल्तीमा प्रयोग गर्न योग्य नोटहरू उपलब्ध छन्। त्यसलाई हामीले प्रयोग गर्न सक्यौँ भने एक त हामीले त्यसलाई अहिले व्यवस्थापन गर्न पनि सक्छौँ, होइन? हामीसँग प्रशस्त मात्रामा छ, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नु परिरहेको अवस्था छ। त्यसमा ढुकुटीमा राख्ने, त्यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चेन्ज गरिराख्नुपर्ने, सारिराख्नुपर्ने, होइन? त्यसलाई चाहिँ अपडेट गरिराख्नु स्थितिमा राख्नुपर्ने छ, अथवा त्यसलाई चाहिँ ढुकुटी व्यवस्थापन पनि गर्नुपर्ने छ, स्टोरिङ गर्नुपर्ने छ, स्टोर गर्नुपर्ने छ। त्यो व्यवस्थापन गर्नको लागि पनि हामीलाई अहिले समस्या परिरहेको कन्टेक्स्टमा त्यही व्यवस्थापन गर्ने एउटा त्यसको उद्देश्य हो भने अर्को चाहिँ यसैसँग जोडिएको नोट छपाई गर्नलाई नेपालमा नोट छपाई हुँदैन। हामीले उल्लेख्य मात्रामा चाहिँ विदेशी मुद्रा तिरेर विदेशमा लगेर नोट छपाई गर्नुपर्ने हुन्छ। त्यसैले हामीसँगै उपलब्ध नोटहरू हामीले अहिले प्रयोग गर्न सक्छौँ भने त्यो पैसालाई चाहिँ हामीले त्यहाँबाट कम गर्न, छपाईको कस्ट चाहिँ मिनिमाइज गर्न सक्छौँ भन्ने उद्देश्यले यसपटकदेखि सफा नोट चलाउँ। अनि अब पुरानो भएपछि, अब हामीसँग त्यस्तो सफा नोटको उपलब्धता नभएपछि त फेरि पनि अब नयाँ नोट आइहाल्छ नि बजारमा। दशैँमा मात्रै नयाँ नोट नै चाहिन्छ भन्ने कन्सेप्टबाट बिस्तारै हामी त्यो किसिमको मनस्थितिबाट हामी परै जानुपर्छ। बिस्तारै बानी पर्दै जान्छ। आवश्यकता अनुसार फेरि राष्ट्र बैंकले नयाँ नोट ननिकाल्ने, नयाँ नोट चाहिँ सटाई नगर्ने भन्ने होइन। वर्षैभरि हामी सटाई गरिरहेकै हुन्छौँ। तर दशैँकै बेलामा चाहिँ यसरी गर्दाखेरि चाहिँ अब यो चाडबाडको बेलामा नोटहरू त्यति धेरै हिफाजत नहुने, चाँडै चाहिँ रङ लाग्ने, होइन, बिग्रिने हुन्छ, पानी लाग्ने, बिग्रिने हुन्छ। त्यो भएर चाहिँ अब अहिले हामीले राम्ररी नोटलाई जतन गर्नुपर्नेछ र कुनै पनि अब बेलामा, कुनै पनि समयमा चाहिँ नोटको आवश्यकता पर्दा त राष्ट्र बैंकले नयाँ, पुरानो, पुरानो भनेको सफा नोटहरू हाम्रो बजारको माग अनुसार चाहिँ उपलब्ध गराइहाल्छ। हामी नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैजनालाई चाहिँ हामीले नोटको भ्यालु पुरानो भए पनि अथवा सफा भए पनि नयाँ भए पनि एउटै हुन्छ, होइन? त्यसलाई चाहिँ हामीले हाम्रो नोट भनेको हाम्रो सम्पत्ति हो, हाम्रो सभ्यताको प्रतीक हो। त्यही भएर हामीले नोटलाई चाहिँ जतन गर्नुपर्छ। यसलाई चाहिँ फोहोर गर्नु हुँदैन, पानीमा हाल्नु हुँदैन, रङ लगाउनु हुँदैन, अक्षता लगाउनु हुँदैन। त्यसमा फेरि त्यो कानुनी रूपमा पनि त्यो दण्डनीय छ, होइन? मुलुकी आचार संहिताले पनि त्यसलाई नोटलाई च्यात्ने, गाल्ने, पानी लगाउने गर्यो भने, लेखमेट के अरे केरमेट गर्ने गर्यो भने चाहिँ त्यो चाहिँ दण्डनीय हुन्छ भनेर चाहिँ त्यहाँ सजायको पनि व्यवस्था गरेको छ। त्यो अवस्थामा नपुगौँ, हामीले नोटलाई चाहिँ एकदम जतन गरौँ। यो हाम्रो प्रतीक हो, हाम्रो राष्ट्रको सम्पत्ति हो।